2047 यताका मुख्य भ्रष्टाचार काण्ड र त्यसमा जोडिएका पात्रलाई चिनौँ। 1, धमिजा काण्ड, गिरिजा प्रसाद कोइराला। 2, चेज एयर काण्ड, गिरिजा प्रसाद कोइराला। 3, लाउडा काण्ड, गिरिजा प्रसाद कोइराला। यी काण्डको छानबिन भयो भने मरेका गिरिजा प्रसादलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने हुन सक्छ। तथापि अरू काङ्ग्रेसकै राजनीतिमा सक्रिय छन्। 4, एयरबस काण्ड। 5, चाइना साउथ वेस्ट काण्ड। 6, खुमबहादुर खड्का काण्ड। 7, चिरञ्जीवी वाग्ले काण्ड। 8, गोविन्दराज जोशी काण्ड। अब अलि पछि जाउँ। 9, बालुवाटारको ललिता निवास काण्ड, जसमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम छ, जो गृहमन्त्री हुँदा शेरबहादुर देउवाकै पालामा सुरु भएको भन्दै उनको नाम पनि पोलिएको छ। पूर्व मन्त्रीहरू विष्णु पौडेल, दीनानाथ शर्मा सहित अन्य धेरै पात्रहरू पनि जोडिएका छन्। 10, क्यान्टोनमेन्ट काण्ड, जसमा प्रधानमन्त्री प्रचण्डको नाम छ। 11, लडाकु घोटाला काण्ड, जसमा पनि प्रधानमन्त्री प्रचण्ड सहित माओवादीका कृष्णबहादुर महरा सहितको नाम छ। 12, व्हाइट बडी काण्ड, जसमा 4 अर्ब 35 करोड भ्रष्टाचार भएको निष्कर्ष संसदीय समितिले निकालेको थियो, तर अहिले अख्तियारले 1 अर्ब 47 करोड माग दाबी गरी मुद्दा हालेको छ, जसमा तत्कालीन प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल।